नमस्कार सम्पूर्णमा। आरबी टक्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानहरूमा एकदम स्वागत छ। र आजको कार्यक्रम एकदम विशेष हुनेवाला छ। हामीसँग एउटा ठुलो गायक बन्ने सपना बोकेर स्ट्रगल गरिरहेको एकजना अतिथि हुनुहुन्छ र उहाँ चाहिँ बेलबारी मोरङबाट प्रज्वल पौडेल हुनुहुन्छ। प्रज्वलजी, स्वागत छ आरबी टक्समा।
नमस्कार सम्पूर्णमा।
के छ खबर, अहिले सन्चै हुन्छ तपाईँ?
हजुर, सन्चै छु।
जस्तै तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कहिलेबाट हो?
मैले चाहिँ गीत गाउन थालेको 5-6 वर्षदेखि नै गीत गाउँथेँ।
5-6 वर्षदेखि नै गीत गाउँदै गाउँदै थाल्नुभएको हजुरले?
हजुर।
अनि म चाहिँ अब गीत नै गाउँछु, अब गीत गाएरै केही गर्न सक्छु कि भन्ने चाहिँ कहिलेदेखि सोच आयो?
मेरो चाहिँ त्यस्तो सोच भनेको चाहिँ केही थिएन। मैले चाहिँ भोइस किड्समा गएको चाहिँ त्यो अलिकति गीत गाउँदा गाउँदै बाबा फ्यामिलीहरूलाई पनि राम्रो लागेर सबैजनाले फोर्स गरेर चाहिँ म गएको हो। अनि मलाई पनि जान एकदमै उत्सुक थियो अनि गएँ अनि गीत गाएँ, सबैजनाले माया गरिदिनु भयो।
जस्तै गीत गाउन चाहिँ पहिल्यैबाट सिक्नुभएको हो कि जस्तै होइन ठिकै छ गाउनुपर्छ राम्रै गाइरहेछ भनेर नै त्यसरी नै गाउनुभएको हो कि सिकेर गाउनुभएको हो?
होइन, मैले चाहिँ गीत गाउन सिकेको छैन।
हजुर।
पहिलादेखि नै गीत गुनगुनाइरहेको थिएँ अनि अहिले चाहिँ 3 वर्ष भयो उता सप्तरीमा होस्टेल बस्छु एपिएफको, त्यहाँनिर गुरुले सिकाउनुहुन्छ।
जस्तै भोइस अफ किड्समा हजुर जानुभयो नि, त्यतिखेर चाहिँ सिकिरहेकै केही पिरियड थियो कि सिक्नु भएको थिएन त्यतिखेर चाहिँ?
हजुर। सिकि नै रहेको थिएँ तर त्यस्तो मजाले चाहिँ सिकेको थिइनँ।
ए, अनि भोइस अफ किड्स आउँदैछ, भोइस अफ किड्समा जानुपर्छ राम्रो हुन्छ भनेर चाहिँ कसले प्रेरित गर्नुभयो या कतैबाट सुन्नु भएको थियो कि हेर्नु नै भएको थियो कि होइन जानु नै पर्छ भनेर चाहिँ कसले फोर्स गर्नुभयो भोइस अफ किड्सको लागि चाहिँ?
मैले चाहिँ हेरेँ त्यहाँनिर अनि हेरेर मलाई पनि राम्रो लाग्यो, एकचोटि जान्छु गाउँछु कस्तो हुँदो रहेछ भनेर। अनि बाबा मम्मी फ्यामिलीहरूले पनि सबैजनाले जान त कस्तो हुँदो रहेछ भनेर सबैजनाले मलाई भन्नुभयो। अनि मैले बाबालाई भनेँ अनि बाबाले पनि हुन्छ भनेर त्यस्तो गरेर।
सबैभन्दा सुरुमा चाहिँ आफूले बुझ्ने भएपछि चाहिँ सबैभन्दा सुरुमा गाएको गीत कुनै याद छ? जस्तै हुन्छ नि अब आफूले बुझ्ने भइसकेपछि चाहिँ आफूलाई गीत मन पर्न थालिसकेपछि चाहिँ सुरुमा मैले चाहिँ यो गीत गुनगुनाएको थिएँ होला भन्ने कुनै एउटा गीत छ?
मैले चाहिँ सुरुमा एउटा गीत गुनगुनाइरहेको थिएँ।
हजुर।
त्यो गीत चाहिँ
थोरै यसो दर्शकको लागि सुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ मैले धेरै वर्ष भयो गीत गुनगुनाउन नगुनगुनाएको, त्यस्तो त आउँदैन, हल्का ट्राई गर्छु।
हस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
त्यतिखेरदेखि नै एकदम मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले होइन? जस्तै अनि भोइस अफ किड्सभन्दा अगाडि पनि गाउँघरमा या स्कुलहरूमा कुनै कार्यक्रममा गीत गाउनुभएको थियो?
मैले चाहिँ आदर्श स्कुलमा नै बेलबारीको स्कुलमा एकचोटि गाएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अलिकति ठुलै प्रोग्राम जस्तोमा चाहिँ होलीमा जिसिसको प्रोग्राममा बेलबारीमा गाएको थिएँ र त्यहाँनिर गाउँदाखेरि पनि सबैजनाले मन पराइदिनु भएको थियो।
जस्तै अहिलेको सिचुएसनमा चाहिँ के छ भने नि, अब जस्तै अहिले त तपाईँको उमेर पनि सानो छ, सानै हुनुहुन्छ होइन? अब कतिजनाको परिवारमा चाहिँ सुरुमा चाहिँ पढाइलाई फोकस गर, पढ्नुपर्छ, यसरी गीत गाएर हुँदैन, पछि पढाइसकेपछि चाहिँ बरु गीत गाउँदा पनि हुन्छ होइन, गीत सित गायो भने चाहिँ खासै त्यस्तो नहुन पनि सक्छ, भविष्य राम्रो नहुन पनि सक्छ भनेर कति सुनिरहेको हुन्छु। तपाईँको परिवारमा चाहिँ यो गीत गाउँछु भन्दाखेरि चाहिँ कस्तो सपोर्ट पाइराख्नु भएको छ?
मलाई चाहिँ गीत गा चाहिँ सबैजनाले भन्नुहुन्छ पढाइलाई अलिकति बेसी फोकस दिएर, गीत त भइरहेछ साथै पढाइलाई पनि फोकस दिनुपर्छ। मैले चाहिँ अहिले पढाइलाई निकै नै फोकस दिइरहेको छु किनकि 2 महिना मेरो पढाइ पनि छुटेको छ भोइसको कारणले। त्यही भएर म चाहिँ अहिले गीतभन्दा पनि पढाइलाई अलिकति बेसी नै फोकस दिइरहेको छु।
परिवारमा चाहिँ कसले चाहिँ एकदम भन्नुहुन्छ क्या, होइन तैँले चाहिँ गीत पनि गाउनुपर्छ, गीत गा, पढाइ छ अब आफै पढाइ पनि गर्नुपर्छ, तर गीत गाएर त्यस्तो केही नहुने भन्ने सुनिँदा पनि गीत चाहिँ गाउनुपर्छ होइन, गाऊ र पढाइलाई पनि सँगै ब्यालेन्स नै गरेर जानुपर्छ, गीत चाहिँ गाऊ भनेर चाहिँ सबैभन्दा परिवारमा चाहिँ कसले भन्नुहुन्छ?
मलाई चाहिँ बाबाले भन्नुहुन्छ धेरै।
बाबाले चाहिँ जे होस् होइन गीत गाउनुपर्छ गर्नुपर्छ नै भन्नुहुन्छ।
हजुर।
परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो आमा, मम्मी, भाइ, बाबा, म।
मम्मी, भाइ, बाबा मध्येमा चाहिँ बाबाले चाहिँ सबैभन्दा बढी प्रेरित गर्नुहुन्छ। हजुरको बाबा पनि गीत गाउनुहुन्थ्यो पहिला?
गीत त गाउनु हुँदैन थियो, गुनगुन राख्नुहुन्थ्यो, तर मेरो जेठो बुवाले चाहिँ त्यस्तै म्युजिकतिर अलिकति बेसी
इन्ट्रेस्टेड हुनुहुन्थ्यो होला म्युजिकमा।
हजुर इन्ट्रेस्टेड, अनि पियानोहरू पनि बजाउनुहुन्थ्यो भन्नाले हार्मोनियमहरू।
जस्तै अब भोइस अफ किड्सकै कुरा गरौँ न, तपाईँले डिजिटल अडिसन दिनुभयो, तपाईँ सेलेक्ट हुनुभयो, भोइस अफ किड्समा जानुभयो होइन। डिजिटल अडिसन दिएपछि जुन सेलेक्ट भएपछि खबर आयो हजुरलाई, तपाईँ त सेलेक्ट हुनुभयो, काठमाडौँ आएर ब्लाइन्ड अडिसनको लागि तयारी गर्नुहोस् भन्नुभयो नि, त्यतिखेर आफूलाई कस्तो फिल भयो? मैले पनि गीत गाएर नै म सेलेक्ट भएछु, भोइस अफ किड्समा जाँदैछु भन्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ कस्तो फिल भयो?
त्यतिखेर चाहिँ मलाई एकदमै खुसी थियो। म चाहिँ सुरु सिजन 2मा पनि गएको थिएँ र त्यतिखेर चाहिँ अलिकति ज्यादै नै खुसी थिएँ, तर त्यतिखेर चाहिँ डिजिटल अडिसन पास गरेर फिजिकल अडिसनमा जाँदाखेरि चाहिँ फेल भएको थिएँ र यो सिजन 4मा चाहिँ जाँदाखेरि त्यस्तो एक्साइटेड चाहिँ थिइनँ, थाहा भइसकेको थियो नि त कस्तो हुन्छ फिजिकल अडिसनमा भनेर। अनि त्यतिखेर चाहिँ ठिकै निकै नै एक्साइटेड त थिएँ, तर त्यस्तो एक्साइटेड थिइनँ पहिला जस्तो।
सिजन 2मा जानुभएको थियो, त्यसमा चाहिँ फिजिकल अडिसनमा चाहिँ आउट हुनुभयो तपाईँ।
हजुर।
त्यही पनि होइन म चाहिँ प्रयास गर्छु जान्छु भन्ने चाहिँ हिम्मत थियो, हार चाहिँ मान्नु भएन।
हजुर, मानिनँ हार चाहिँ।
अनि हाम्रो जस्तै काठमाडौँ गइसकेपछि जुन ब्लाइन्ड राउन्डको अडिसन हुन्छ, त्यसमा चाहिँ हजुरले कुन गीत गाउनुभएको थियो, थोरै गाएर सुनाइदिनुहोस् न।
मैले चाहिँ ब्लाइन्ड अडिसनमा बाबुको जुङ्गो गीत गाएको थिएँ र त्यो गीतलाई सम्पूर्ण दर्शकवृन्दहरूले मन पराइदिनु भएको थियो, सुनिदिनु भएको थियो र त्यो गीत चाहिँ एकदम राम्रो अनि पुष्पन प्रधान सरको थियो। त्यो गीत थोरै गाएर सुनाइन्छ।
हस्,
12 छोरो 13 नाति, बुढाको धोक्रो काँधी माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। Thank you.
वाह, एकदम राम्रो गाउनुभएछ। त्यही भएर पनि मैले पनि हजुरको यो भोइसको सिजन चाहिँ हेरेको थिएँ होइन, हजुरले गीत गाउनुभएको थियो अनि चारवटा नै चेयर टर्न भएको थियो नि त होइन। जस्तै आफूले गीत गाइसकेपछि चाहिँ चारवटा चेयर टर्न हुन्छ भनेर सोच्नु भएको थियो?
त्यस्तो त सोचेको थिइनँ, तर प्र्याक्टिस हुन्छ हाम्रो पनि त्यो ब्लाइन्ड अडिसनमा गाउनको लागि। अनि प्र्याक्टिसको बेला चाहिँ अरू साथीहरूको मम्मी प्यारेन्ट्सहरूले चाहिँ तिम्रो 4 चेयर टर्न हुन्छ भन्नुहुन्थ्यो, अनि मलाई चाहिँ लाग्थेन त्यो 4 चेयर टर्न।
चारवटा कोचको चेयर टर्न हुनु भनेको त एकदम ठुलो कुरा हो नि त होइन। जस्तै आफूले आफ्नो सपना हो नि त, गीत त्यत्रो ठुलो स्टेजमा गएर गीत गाउनु र चारवटा कोचले मन पराएर आफू टर्न हुनु, मेरो टिममा चाहिँ आउनुहोस् म हजुरलाई कोच गर्छु भन्नु भनेको एकदम ठुलो कुरा हो।
हजुर।
चारैवटा कोच टर्न हुँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भएको थियो?
म चाहिँ एकदमै एक्साइटेड थिएँ, अब कसकोमा जानु कसकोमा जानु भएको थियो, तर डिसिजन चाहिँ मैले पहिले नै गरिसकेको थिएँ कोच सत्यकोमा जान्छु भनेर, त्यही भएर म चाहिँ कोच सत्यकोमा गएको।
ए, तपाईँले घरबाट नै सोचेर आउनु भएको थियो म कोच सत्यकोमै जान्छु भनेर।
हजुर।
यदि कोच सत्य सरले चाहिँ चेयर टर्न नगर्नु भएको भए चाहिँ हजुर कसकोमा जानुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर चाहिँ खेम सरकोमा जान्थेँ।
खेम सरकोमै जानुपर्ने केही हुन्छ नि, जस्तै आफू तपाईँले सोच्नु भएको थियो म कोच सत्यकोमा जान्छु भनेर होइन, कोच सत्य सरले टर्न नगर्नु भएको भए चाहिँ अब खेम सरकैमा जानुपर्ने चाहिँ केही जस्तै भएन भने चाहिँ म उहाँकोमा जान्छु भन्ने केही थियो?
त्यो खेम सरले पनि अलिकति गीतहरू राम्रै गाउनुहुन्छ, उहाँको गीतहरू पनि मनपर्छ अलिकति।
उहाँ त लोक प्याटर्नबाट हुनुहुन्छ नि त होइन।
हजुर, मलाई लोक प्याटर्न पनि मनपर्छ, मन नपर्ने होइन, र मलाई त्यही भएर खेम सरकोमै जान्छु, टर्न नभएको भए चाहिँ जस्तो लाग्थ्यो।
जस्तै अनि अब ब्लाइन्ड राउन्डबाट सेलेक्ट हुनुभयो, ब्लाइन्ड राउन्ड पछि चाहिँ नेक्स्ट राउन्डको लागि तपाईँ सेलेक्ट हुनुभयो होइन। अब कोच सत्य सरसँग तपाईँको सपना थियो नि त, अब टर्न हुनुभयो भने चाहिँ म कोच सत्य सरसँग नै जान्छु भनेर। उहाँसँगको कोचिङमा बस्दाखेरि चाहिँ कस्तो फिल भयो? जस्तै सपना हो नि त, अब म उहाँकोमा जान्छु, उहाँसँग केही सिक्ने मौका पनि पाउँछु होला भन्ने हिसाबले तपाईँ जानुभयो। त्यो इन्भाइरोमेन्ट कस्तो थियो कोच सत्य सरसँगको?
मलाई चाहिँ एकदमै एक्साइटेड थिएँ र मलाई राम्रो पनि लागेको थियो। सबै साथीहरू थिए, मेरो सबै साथीहरूसित बस्न पाएँ अनि कोच सत्यले सबैजनालाई गाइड गरिदिनुहुन्थ्यो। मलाई एकदमै राम्रो खुसी लाग्थ्यो।
हजुरहरूकै त्यो कोच सत्य सरकै कोचको टिममा चाहिँ जस्तै आफ्नो चाहिँ मेरो चाहिँ प्रतिस्पर्धी चाहिँ यो हो है, मभन्दा यसले गाउँछ कि मलाई जित्छ कि क्या हो भन्ने कोही हुनुहुन्थ्यो टिममा?
त्यस्तो धेरैजना हुनुहुन्थ्यो, मलाई त्यस्तो लाग्दैन थियो।
त्यही त, जस्तै अब आफूले गाएको त आफूलाई थाहा हुन्छ नि त। अनि अब प्र्याक्टिस गर्दाखेरि चाहिँ अब कसैले एकदम खतरा गाइरहेको छ, राम्रो गाइरहेको छ भने चाहिँ म चाहिँ उसकै कारणले गर्दाखेरि म ब्याक हुन्छु कि भन्ने एउटा डर थियो कि थिएन?
त्यस्तो चाहिँ मलाई ब्याटलमा थियो अलिकति। फेरि कोच सत्यकोमै अलिकति राम्रो राम्रो गाउने सबैजना हुनुहुन्थ्यो, त्यही भएर मलाई अलिकति डर त लागेको थियो ब्याटल राउन्डमा सबै एक दुईजनादेखि।
त्यो डरको बावजुद पनि तपाईँ सेमी फाइनलसम्म पुग्न सक्नुभयो नि त।
हजुर।
सेमी फाइनलसम्म पुग्छु भनेर चाहिँ कहिले सोच्नु भएको थियो, भोइसको सेमी फाइनल राउन्डसम्म चाहिँ पुग्छु भनेर?
पुग्छु भन्ने त लागेको थिएन।
सेमी फाइनलसम्म पुग्दाखेरि कस्तो फिल भयो?
एकदमै एक्साइटेड थिएँ र मेरो चाहिँ सपना फाइनलसम्म पुग्ने थियो, तर पनि सेमी फाइनलसम्म पुगेँ। मलाई एकदमै खुसी छु, सबै दर्शकवृन्दहरूले भोट गरेर सेमी फाइनलसम्म पुगाइदिनु भयो।
जस्तै बाबाले तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ भन्नुभयो नि त होइन?
हजुर।
हजुर सेमी फाइनलसम्म पुग्दाखेरि चाहिँ बाबाको प्रतिक्रिया चाहिँ कस्तो थियो, हजुरलाई के भन्नुहुन्थ्यो उहाँले?
बाबाले ठिकै छ, अब यस राम्रो गायो, अब यस्तै हो भन्नुभयो।
अनि भोइसमा जानुभन्दा अगाडिको प्रज्वल पौडेल र भोइस गएर भोइस पछि आउट भइसकेपछि प्रज्वल पौडेलमा के फरक पाउनुभएको छ अहिले?
मलाई चाहिँ पहिला पहिला पनि गीत त गाउँथेँ, तर प्रोग्रामहरूमा गाउँथेँ। त्यतिखेर चाहिँ धेरैजनाले चिन्नु हुँदैन थियो मलाई र भोइस त अब धेरैजनाले हेरिराख्नुहुन्छ र त्यसमा पनि हेर्दाखेरि चाहिँ मैले पनि त्यहाँनिर गएर गीत गाउँदाखेरि सबैजनाले मलाई मन पराइदिनु भयो, चिनिदिनु भयो।
हजुर हजुर।
त्यही भएर म अलिकति डिफ्रेन्ट भएको छु पहिला र अहिले।
जस्तै खुसी खुसी लाग्छ नि होइन, अब जस्तै आफू कहीँ हिँड्दाखेरि चाहिँ ओ ऊ त प्रज्वल भाइ रहेछ, भोइसमा यस्तो राम्रो गाएको, पहिला नचिन्ने मान्छेले पनि चिनिदिएर बोलिदिन्छ नि त अहिले त, त्यतिखेर चाहिँ खुसी लाग्छ होला होइन?
हजुर। हजुर।
अनि जस्तै नि अब भोइसबाट निस्किसकेपछि चाहिँ हजुरको ओरिजिनल गीतहरू पनि गर्दै हुनुहुन्छ कि पेन्डिङ छ कि अफरहरू आइरहेको छ कि के छ?
त्यस्तो अफर त अहिले आएको छैन, तर भोइसमा जानुभन्दा सुरुमा चाहिँ मैले एउटा गीत गाएको थिएँ, नेपाली भाका भन्ने, कृष्ण भक्त राई गुरुले बनाइदिनु भएको थियो र त्यो गीतमा स्वर चाहिँ मेरो थियो र त्यो शब्द चाहिँ बुद्धवीर लामाको थियो।
हजुरको ओरिजिनल सङ्ग्स पनि सुनाइदिनुहोस् न।
मलाई नेपाली भाका मनपर्छ, मलाई नेपाली पाखा मनपर्छ, भाका र पाखा मिलाए सर मैले नेपाललाई चिनाउनु छ, मलाई नेपाली भाका मनपर्छ, मलाई नेपाली पाखा मनपर्छ। Thank you.
वा, कस्तो राम्रो गीत रहेछ हजुरको ओरिजिनल पनि। जस्तै अब यही गीत चाहिँ दर्शकहरूले प्रज्वलको यही गीत चाहिँ हेर्न चाहनुभयो भने चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ?
हजुर, युट्युबमा प्रज्वल पौडेल 2070 मेरै आफ्नै आइडी सर्च गरेर त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ।
ए ठिक छ। अनि अब तपाईँ अब अहिले पढ्दै पनि हुनुहुन्छ, स्कुल पढ्दै हुनुहुन्छ होइन? अनि अब सङ्गीतलाई, पढाइलाई र फ्यामिलीसँगको टाइम चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ नि?
मैले चाहिँ सङ्गीतलाई चाहिँ मेरो स्कुलमा टाइम दिन्छु। गेम खेलिसकेपछि भन्नाले गेम टाइममा हाम्रो बिहान स्कुल हुन्छ, स्कुल पछाडि चाहिँ खाजा खाएर फेरि क्लास हुन्छ, इभिनिङ क्लास ट्युसन जस्तै होस्टेल बस्छु। अनि त्यहाँदेखि चाहिँ गेम टाइम हुँदाखेरि गेम टाइममा चाहिँ म म्युजिकमा जान्छु। अनि त्यहाँदेखि पढाइलाई त फोकस गरि नै रहेको हुन्छु, साथै फ्यामिलीलाई चाहिँ घर आएको बेला टाइम दिन्छु।
म्युजिक चाहिँ के, सङ्गीत चाहिँ के हो जस्तो लाग्छ अहिले तपाईँलाई?
मलाई सङ्गीत चाहिँ एकदम गुनगुनायो भने फिलिङ्समा जान्छु अलिकति, अनि कसैले बोलाएको पनि सुन्दिनँ, अनि त्यही भित्र डुबेपछि चाहिँ मलाई सङ्गीत जस्तो लाग्छ।
अब अहिले पढ्दै हुनुहुन्छ होइन, जस्तै भविष्यमा चाहिँ म सङ्गीतमै केही गर्छु या ठुलो गायक बन्छु भन्ने सपना छ कि सङ्गीतलाई चाहिँ एउटा हुन्छ नि प्यासनको रूपमा मात्रै राखेर पछि अर्कै केही सपना बोक्नु भएको छ कि अरू नै केही सोच्नु भएको छ कि भविष्यको योजना चाहिँ के छ हजुरको?
हजुर। मेरो भविष्यको योजना चाहिँ सिङ्गर बन्ने नै छ। भर्सक सिङ्गर बनिनँ भने अब त्यो डिसाइड गर्छु।
सिङ्गर तपाईँ गीत नगाउनु भएको भए चाहिँ म के हुन्थ्यो होला जस्तो लाग्छ?
त्यस्तो थाहा भएन।
त्यो बारेमा चाहिँ सोच्नु भएको छैन तपाईँले?
छैन।
अनि एउटा अब छोटो मनोरञ्जन गेम छ होइन, म हजुरलाई क्वेसन गर्छु, तपाईँले चाहिँ छिटो छिटो एन्सर दिनुपर्ने हुन्छ ल।
हुन्छ।
हजुरलाई मनपर्ने खाना?
मलाई मनपर्ने खाना चाहिँ मोमो।
मनपर्ने खेल?
मनपर्ने खेल टेबल टेनिस।
मनपर्ने गायक?
सुजन चापागाई।
मनपर्ने गायिका?
मनपर्ने गायिका मेलिना राई।
मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ इलाम।
मनपर्ने गीत एकदम त्यो गीत चाहिँ हजुरले जस्तै अब कसैले बा एउटा गीत सुनौँ न भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही गीत आइराख्ने कुनै गीत छ मनपर्ने?
मलाई चाहिँ फुलथुङ्गे रानीको यो आधा पार्ट टिकटकमा भाइरल भएको थियो नि, यो सुरु रु रु हो, यो चाहिँ एकदम गुनगुनाइरहेको छु।
हजुर हजुर, अलिकता त्यो भाइरल भएको गीत अलिकता सुनौँ न।
हा सुरु रु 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 बहेर भुरु रु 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 उडेर लग्यौ नि कमालो मुटु चुडेर, लग्यौ नि कमालो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने, अति भयो लौन नभेटी नहुने, नभेटी नहुने लै लै, नभेटी नहुने, नभेटी नहुने लै लै, नभेटी नहुने। Thank you.
अब एकदम राम्रो गाउनुभयो तपाईँले होइन। हजुरलाई चाहिँ परिवारले जस्तै बाबाले यति सपोर्ट गर्नुहुन्छ नि त होइन, जस्तै कतिवटा फ्यामिलीमा चाहिँ अब अहिले गीत सित नगर पढाइ नै गर भन्नुहुन्छ, यो कार्यक्रमको मार्फत चाहिँ हजुरले बाबालाई चाहिँ केही भन्न चाहनुहुन्छ?
बाबालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ मलाई, उहाँले नै गर्दाखेरि म यस्तो गीत गाउन थालेको, किनकि उहाँले मलाई मोबाइलहरूतिर गीत देखाइदिइराख्नुहुन्थ्यो, यो यो गीत सुन, यस्तो यस्तो गर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ अलिकति गीत गाउन अलिक त्यहाँदेखि रुचि भयो र त्यहाँदेखि बाबाले नै गर्दा म भोइसमा पनि गएको र बाबालाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ होइन।
हजुर।
जस्तै अब कतिजना बाबुहरूले चाहिँ तपाईँभन्दा सानो उमेरका बाबुहरूले पनि अहिले त धेरै प्लेटफर्महरू छ नि त, भोइस अफ नेपाल किड्स छ, नेपाली आइडल छ, अरू अरू सिङ्गिङ रियालिटी सोहरू पनि छ। बाबुहरू पनि कतिजना चाहिँ म पनि गीत गाउँछु, म कसै कतिजना बाबुहरूको चाहिँ गायक बन्ने पनि रहर होला होइन। तपाईँहरू जस्तै न्यु कमर्स बाबुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
स्ट्रगल चाहिँ गरिराख्नुपर्छ, म्युजिक सिकिराख्नुपर्छ, म्युजिकलाई त्यस्तो खेलाइची चाहिँ गर्नु हुँदैन र म्युजिकमा एकदमै धेरै फोकस दिएर पछि भविष्यमा ठुलो गायककार बन्न सक्नुहुनेछ भन्ने भन्न चाहन्छु।
कार्यक्रमको अन्तिममा हजुरलाई माया गर्ने कतिजना दर्शकहरू हुनुहुन्छ होला होइन, हजुरको फ्यानहरू हुनुहुन्छ होला, हजुरले गाउनुभएको गीत कति मन पराइदिनु भएको छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु र किनकि उहाँहरूले मलाई मन पराइदिनु भएको छ, मेरो गीतलाई मन पराइदिनु भएको छ र धेरैभन्दा धेरै मन पराइदिनु भएको गीत चाहिँ मेरो त्यो बाबुको जुङ्गली हो र उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट पनि गरिदिनु भएको छ, सेमी फाइनलसम्म पुर्याइदिनु भएको छ भोट गरेर। उहाँहरूलाई चाहिँ धेरै नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रज्वलजी, आरबी टक्समा हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो होइन। आफ्नो यति सानै उमेरमा पनि धेरै अनुभवहरू बटुल्नु भएको छ तपाईँले, त्यो अनुभवहरू सेयर गरिदिनु भयो, एकदम खुसी छौँ हामी तपाईँ आइदिनु भएकोमा होइन। हजुरलाई चाहिँ आरबी टक्सको तर्फबाट एउटा सानो उपहार नै भनौँ न, उपहार छ, म त्यो हजुरलाई दिन चाहन्छु है त।
Thank you.
RB talks हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई एकदम नमस्ते भन्न चाहन्छु। यसरी नै आगामी एपिसोडहरूमा पनि हजुरहरूलाई मनोरञ्जन हुने तरिकाले अतिथि बोलाउनेछौँ। तपाईँहरूलाई केही प्रतिक्रिया छ, केही भन्न मन लागेको छ भने प्लिज कमेन्ट गर्नुहोला। यो एपिसोड कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला।
लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानल आरबी क्रिएसन्स। धन्यवाद।